सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। मनसुन सुरु भएसँगै सम्भावित विपदबाट जोगिन स्थानीय तहहरू तयारीमा, बाँकीमा सशस्त्र प्रहरीको सहयोगमा गाउँ गाउँमा स्वयंसेवक परिचालन। शिक्षामा संघीय सरकारले बजेट मार्फत महत्व साथ उठाएका विषय प्रदेश सरकारका पनि प्राथमिकतामा। शिक्षामा उल्लेख्य प्रगति हासिल हुने नागरिकहरूको अपेक्षा। सडक सञ्जालसँग नजोडिएका पालिका केन्द्र जोड्ने सडक सुदूरपश्चिम सरकारको प्राथमिकतामा एक वर्षमा 120 किलोमिटर सडक कालोपत्र सम्पन्न। इरानी सर्वोच्च नेता आयतुल्लाह खोमेनीलाई आत्मसमर्पण गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको सुझाव। इजरायलसँग शान्ति सम्झौता नगर्ने इरानको प्रतिक्रिया। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग खेल्दै नेपालको आफ्नो तेस्रो भोलि खेल भोलि नेदरल्यान्ड्ससँग हुने। समाचार अब विस्तारमा। मनसुन सुरु भएसँगै बाढी पहिरो घटना दिनहुँ जस्तो बढ्दै गएका छन्। बाढी पहिरोले प्रत्येक वर्ष जनधनको ठूलो क्षति गर्दै आएको छ। यसपटक भने बाँकीका स्थानीय तहहरूले सशस्त्र प्रहरीको सहयोगमा बाढी पहिरो र डुबानबाट नागरिकहरूलाई जोगाउन खोज उद्धार सम्बन्धी सिप प्रदान गरी गाउँ गाउँमा स्वयंसेवक खटाएको छ।
वर्षातको समय सुरु भएको छ। बाढीमा फसेकाहरू नदी तर्न एक रुखबाट अर्को रुखसम्म डोरीमा झुन्डिएर ओहोर दोहोर गर्दैछन्। पहिरोमा परी खोजमा फसेकाको डोरीको सहायताले उद्धार हुँदैछ। सशस्त्र प्रहरी र राप्ती सोनारी गाउँका केही महिला पुरुषहरू भूकम्पले भत्काएको घरबाट एक महिलालाई उद्धार गरी सशस्त्र प्रहरीले आफ्नै भ्यानमा राखेर अस्पतालसम्म पुर्याउँदैछ। यी सम्पूर्ण दृश्य राप्ती सोनारी गाउँपालिकाका युवा युवतीहरूले विपदपूर्व प्रतिकार्यका लागि गरेको अभ्यास हो। सशस्त्र प्रहरी बल शमशेरगञ्जले राप्ती सोनारी गाउँपालिकाका स्थानीय युवा युवतीलाई विपद प्रतिकार्यका लागि तालिम प्रदान गरी विपद स्वयंसेवकका रूपमा परिचालन गरेको छ।
पूर्व तयारी र प्रतिकार्य योजना स्थानीय सरकारले गरिरहेकै छ। आफ्नो आपतकालीन सेवा केन्द्रबाट पनि सञ्चालन गरिरहेको छ, सेवाहरू दिइरहेको छ। प्रविधियुक्त प्रविधिमा पनि क्षमता विस्तार गर्ने, आफ्नो समुदायमा पनि नागरिकहरूको क्षमता विस्तार गर्ने कुराहरूमा हामी समन्वय र सहकार्यको आवश्यकता महसुस गर्छौँ।
गाउँ नजिक भएर बग्ने राप्ती नदीले प्रत्येक वर्ष जनधनको ठूलो क्षति गर्न थालेपछि ओडा ओडाबाट स्वयंसेवक सहभागी बनाई विपदको समयमा खोज र उद्धार कार्यका लागि आवश्यक व्यावहारिक ज्ञान सिप प्रदान गरी गाउँ गाउँमा खटाउने योजना बनाएको छ। विपद जोखिमका दृष्टिकोणले नेपाल उच्च स्थानमा रहेकोले प्रतिकार्यका लागि समुदाय स्तरमै दक्षतायुक्त प्रतिकार्य टोली गठन गरिएको छ। विपदको समयमा पहिलो उद्धारकर्ता समुदाय नै हुने भएको हुँदा समुदायलाई नै विपदबाट सुरक्षित राख्न सशस्त्र प्रहरी सक्रिय रहेको प्रहरी उपरीक्षक प्रमोद कुमार भारतीको भनाइ छ।
विपद आउन सक्ने स्थानहरूको पहिचान, जोखिम विश्लेषण, सूचना सङ्कलन, पूर्व तयारी, विपदको समयमा तत्काल परिचालन र प्रतिकार्य एवं विपद पश्चातको अवस्थामा गर्नुपर्ने उच्च कोटिको व्यवस्थापनले मात्र विपद जोखिम एवं क्षति न्यूनीकरणमा टेवा पुग्दछ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको पाठ्यक्रम अनुसार सहभागीहरूलाई तालिम प्रदान गरी विपद व्यवस्थापनका लागि खटाइएको छ। स्थानीय निकाय गठन भएसँगै विपद पूर्वकार्यका योजना निर्माणमा स्थानीय सरकारहरू तयारी अवस्थामा रहेका छन्।
बर्सात आउनुभन्दा अगाडि गरिने यस्ता कार्यले स्थानीय स्तरमै जनशक्ति उत्पादन र मानवीय र जनधनको क्षति हुने कामबाट बचाउन सकिन्छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ जनक नेपाली, एनटीभी कोहलपुर, बाँके।
वर्षात सुरु भएको छ। यस वर्षको मनसुनमा देशव्यापी रूपमा विगतको भन्दा अधिक वर्षा हुने प्रक्षेपण गरिएको छ। सरकार सम्बन्धित निकाय मनसुनजन्य विपदबाट जोगिन पूर्व तयारी र प्रतिकार्यमा जुटिसकेका छन्। विपदबाट नागरिकहरूलाई जोगाउन बाँके जिल्लामा भइरहेको तयारीको विषयमा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा बाँकेका प्रमुख जिल्लाधिकारी धर्मराज जोशीसँग हामीले गरेका कुराकानीको यो अंश प्रस्तुत छ।
बाँके जिल्ला विपदका दृष्टिले निकै जोखिमपूर्ण छ। खास गरी मनसुनजन्य विपदहरू बाढी, कटान, डुबान, भूक्षय लगायतको समस्यामा परेर वर्षेनी विभिन्न प्रकारको क्षति भइराखेको छ। त्यो क्षति हुन नपाओस् भनेर हामीले मनसुनभन्दा अगावै यो जेठ 28 गते हामी जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर त्यसमा सबै।